नमस्कार and welcome to Sunil Bhusal's Gallery solo hiking #2 को पनि पार्ट 2। आजको हाम्रो पुग्नुपर्ने गन्तव्य धेरै टाढा भएको हुनाले झरनामा धेरै बेर अलमल नगरी म चाहिँ बायाँतर्फको बाटो उकालो लागेँ है। हो, यो बाटो चाहिँ मलाई ठ्याक्कै फिल्महरूमा देखाउने बाटो जस्तै लाग्यो। बाटो देख्नलाई सरल देखिए पनि मलाई उकालो चढ्न चाहिँ महाभारत नै भयो। तर माथि पुगिसकेपछि अर्को प्राकृतिकको सुन्दर नजारा मेरो प्रतीक्षामा रहेछ। यो चौतारी जस्तो ठाउँमा केही बेर लामो सास फेरिसकेपछि म चाहिँ फेरि उकालो लागेँ। अहिलेसम्म त ट्रेलर मात्रै रहेछ, एक्चुअल हाइकिङ त अब सुरु हुँदैछ। कच्ची पहाडी बाटो, ठाडो उकालो अनि पाइलै पछि उड्ने धुलो। यो बाटोमा हिँड्दै गर्दा मलाई हाम्रो नेपालको पहाडको बाटो याद आयो। धेरै वर्ष अगाडिको कुरा हो, मेरो बाल्यकालमा दसैँ तिहारको अवसरमा हामी काठमाडौँबाट मेरो पुर्ख्यौली गाउँ गुल्मी जाँदा दिनभरि ठिक यस्तै बाटो हिँड्नु पर्थ्यो। अहिले यो बाटो हिँड्दै गर्दा मलाई त्यो बाल्यकालको स्मरण आइरहेको छ। यो कहिल्यै नसिद्धिने जङ्गलमा म एक्चुअली कहाँनेरि छु त भन्ने जिज्ञासा तपाईँको मात्रै होइन, मेरो पनि हो है। म त यहाँ पो रहेछु। ल हेर्नु है त, मैले झुटो बोलेको रहेछु त? छैन त, ठ्याक्कै नेपालको पहाडको बाटो जस्तो। गफै गफमा आधी बाटो त म हिँडिसकेको रहेछु। अब भने चाहिँ गन्तव्य धेरै टाढा छैन है। ल म चाहिँ उकालो लागेँ है, आउँदै गर्नु है त। मलाई चाहिँ पहिल्यैदेखि नै उकालो बाटो साह्रै गाह्रो लाग्ने, तर हाइकिङमा उकालो बाटोको नराम्रो पक्ष पनि छ अनि राम्रो पक्ष पनि छ। सुन्दाखेरि विरोधाभास लाग्न सक्छ है। उकालो बाटोको नराम्रो पक्ष, अरू सामान्य बाटोभन्दा 3 गुणा बढी मेहनत लाग्ने अनि 3 गुणा बढी समय पनि लाग्ने, असीमित थकाइ अनि अविरल निधारबाट बगिरहने पसिनाको त कुनै हिसाब नै छैन। तर त्यति भन्दै गर्दा उकालो बाटोको राम्रो पक्ष पनि छ है। जब तपाईँ उकालो बाटो चढेर पहाडको टुप्पोमा या कुनै उचाइको टुप्पोमा पुग्नुहुन्छ र त्यहाँबाट वरिपरिको दृश्य हेर्नुहुन्छ, त्यो दृश्य, त्यो सुन्दरताले सबै थकाइ, सबै पीडा सजिलै भुलाइदिन्छ। लड्दै र पड्दै भए पनि 976 मिटर माथि गन्तव्यमा आइपुग्यो है। सबैभन्दा उचाइमा गएर वरिपरिको नजारा हेर्न पाउँदा मलाई चाहिँ स्वर्गीय आनन्द जस्तो लाग्छ। खुमी सहरमा रहेको यो 금오산 पहाडको अर्को एउटा विशेषता पनि छ र त्यो विशेषता केही हदसम्म हाम्रो नेपालको परिवेशसँग मिल्न आउँछ। हाम्रो नेपालमा पनि त मन्दिरहरू पहाडको टुप्पोमा अनि धेरै जसो अप्ठ्यारो ठाउँहरूमा हुने गर्छ नि, होइन र? अहिले देखिरहनु भएको यो गुम्बा पनि ठिक त्यस्तै अप्ठ्यारो ठाउँमा अड्डिएर बसेको छ। यस गुम्बाको नाम चाहिँ खुमोसा हो। पार्ट 1 मा देखाएको हेउन्सा। पार्ट 1 मा देखाएको गुम्बा र यो गुम्बाको बीचमा केही न केही कनेक्सन चाहिँ छ। के छ चाहिँ मलाई अझै थाहा छैन, तर केही न केही कनेक्सन चाहिँ छ। यहाँ चाहिँ जति माथि गयो त्यति चिसो बढ्दै गइरहेको छ। अघि तलको तुलनामा यहाँ माथिको रुखहरूको पात पनि पुरै झरिसकेको छ, सायद चिसोले गर्दा होला। र साँझको समय, लगभग लगभग साँझको समय हुन लागेको भएर पनि होला चिसो बढिसकेको छ। आजको यो यात्रा चाहिँ लगभग लगभग अब सकियो है। यो समयमा कति छिटो साँझ पर्छ थाहै हुँदैन, त्यसैले म चाहिँ अब ओह्रालो लागेँ है। मेरो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Before we say goodbye, If you're interested in drone related content or travel related content, then don't forget to subscribe to my channel, and I would really appreciate if you could share this video with your friends.